मान्य सभापतिज्यू, सम्पूर्ण मान्यज्यूहरू, अब पूर्ववक्ता साथीहरूले पनि धेरै कुरा भन्नुभएको छ यो उपसमिति गठनको सन्दर्भमा। अहिलेको सिंहदरबारभित्रका कुनै पनि समितिमा यो दलित समुदायको नेतृत्व छैन कहीँ पनि। उपसमिति समितिहरूमा यसो हेऱ्यो भने अब फेरि यसो कुरा भन्दै गर्दाखेरि यो जातीय साम्प्रदायिकता भड्काउन हिँडेको भणुवा हो भनेर फेरि कमेन्ट गरिन्छ, होइन? अब यो जरुरी छैन भने अब जातकै आधारमा हामी सांसद बनाउने, प्रहरी बनाउने, आर्मी बनाउने, खसारे हुँदै तल दलित, मधेसी, मुस्लिम, थारू, महिला भनेर चाहिँ सारा कोटा चाहिँ सबैतिर छुट्याउने, त टक्क दिनुपर्ने बेलामा ठेल्दै ठेल्दै तलतिर कृषि उद्योग वनतिर जङ्गलतिर उता उतातिर लगेर चाहिँ तल तल पुच्छारमा अहिले यसो हेऱ्यो भने दुईजना दलित छन् यो सार्वजनिक लेखा समितिमा, एउटा खगेन्द्र सुनार भन्ने छ, एउटा अमृता विक भन्ने छ। यिनीहरूलाई तल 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 नदेखिने ठाउँमा, छेकिने ठाउँमा सकभर देख्न नपरेको भए हुन्थ्यो जस्तो गरेर चाहिँ यसो चाहिँ गरिनु भएन। कम्तीमा चाहिँ छेकिएकाहरू पनि देखिएका देखिन्छन् भन्ने चाहिँ एउटा त्यो हामीले एउटा चाहिँ त्यो सुरु गर्नु पर्यो। अब यसको एउटा यो कार्यविधि त यो भर्खर यहाँ बनेको छ। यो उपसमिति गठनको यो के हो प्रक्रिया? सामान्यतया संसद तीन प्रकारले चलेको हुन्छ भन्ने कुरा हामीले यसो रिपोर्टिङमा पनि गरेका छौँ र यसो पढेका पनि छौँ। एउटा यसको आफ्नै कानुनहरू हुन्छ, विधिहरू हुन्छ, एउटा अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरू हुन्छ, एउटा आफ्नै एउटा यसको परम्पराहरू हुन्छ र त्यो परम्परामा टेकेर संसद चलेको हुन्छ भन्ने हामीले बुझेका छौँ। सार्वजनिक लेखा समिति विपक्षीलाई दिनुपर्छ भन्ने विषयमा छलफल हुँदै गर्दा हाम्रो पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यूले हाम्रो संसदीय दलको बैठकमा भन्नुभयो, सार्वजनिक लेखा समितिको विषयमा दोहोरो छलफल हुँदैन, हिजोको परम्परालाई हामी मान्छौँ, यो प्रमुख प्रतिपक्षी दललाई दिनुपर्छ भन्ने विषयमा त्यहाँ दोहोरो छलफल भएन। तर यो समितिभित्रको उपसमिति पठाउने सन्दर्भमा चाहिँ यो हामीले केमा टेकेर यो चाहिँ संयोजकहरू भटाभट हामीले चाहिँ तोक्यौँ। यो अल्पमतको मुनि बसेर बहुमतले काम गर्ने भन्ने कहीँ कार्यविधिहरूमा यसो छ भने चाहिँ यो उपसमिति भन्नाले उपसमिति भन्ने बुझिनेछ, सम्झिनुपर्नेछ त भन्यो, तर यसरी बनाइनेछ भन्ने केही त्यस्तो बनेको छ भने एउटा भयो, होइन भने हामी सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्छ भन्ने कुरामा त्यो दोहोरो छलफल गर्दैनौँ। तर त्यो भित्रको उपसमिति बनाउने सन्दर्भमा चाहिँ अल्पमतको मातहतमा बसेर बहुमतले काम गर्ने खालको कस्तो खालको परम्पराको चाहिँ यो प्रारम्भ हुँदैछ। अब यसो भन्दै गर्दा यो रोटेसन हुन्छ, भोलि घुमाउन सकिन्छ यसो भन्ने पनि केही होला। भोलि घुमाउँदै गर्दा दिने कुरा चाहिँ त्यसमा छलफल गरौँला, अन्यथा यो चाहिँ कम्तीमा यो खालको परम्परालाई चाहिँ अलिकता नतोडौँ भन्ने विषय चाहिँ मेरो यसमा छ। यो बारेमा चाहिँ अलिकता हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। यो अस्ति हामीलाई एउटा के तालिम के प्रशिक्षण के भनिएको थियो, त्यो लास्ट आवरमा आएर किन रोकियो, त्यसको केही त्यो चाहिँ कम्तीमा अलिकता चाहिँ यो बारेमा अलिकता दोहोरो छलफल चाहिँ हुन अलिकता हामी पनि इन्ट्रेस्टिङ किन थियौँ भने अलिकता यो बारेमा हामी यो विधाका सबै मानिसहरू यो विधाका मानिसहरू छैनौँ। अब यसले गर्दाखेरि कम्तीमा त्यो बारेमा चाहिँ केही अनुभवहरू सेयरिङ गर्न पाएको भए अझै केही चाहिँ आत्मबल बढेर आउँथ्यो र भोलिको काम गर्ने कुरा सजिलो हुन्थ्यो भन्ने थियो। यो सकिन्छ भने यो तालिमलाई चाहिँ यो पोलियो थोपा खुवाएको जस्तै हो, यसलाई सकभर चाहिँ त्यो उमेर समूहभित्र खुवाइहाल्नु पर्छ, यसलाई बेलैमाथि खुवाइयो भने, नत्र भने यो अलि हल्का हुँदै खुकुलो हुँदै जाँदा छलफल त्यति मजा हुँदैन। त्यही भएर लिनुपर्ने पहिला तालिम लिएर जाउँ। म्यादी पुलिसलाई त कम्तीमा 7 दिन भयो भने तालिम दिइन्छ भने कम्तीमा यत्रो राज्यको चाहिँ यत्रो एउटा चाहिँ आर्थिक अनुशासन कायम गर्न हिँडेका मान्छेहरूले गरेको प्रश्न गरेको छलफल चाहिँ त्यो हल्का फुल्का चाहिँ हुनु भएन। त्यसैले अरू काम छोडेर भए पनि पहिला तालिममा चाहिँ ध्यान दिउँ। अब बिना तालिमको बन्दुक लिएर हिँड्दाखेरि चाहिँ त्यो आफूलाई घातक पनि हुनसक्छ, भोलि आफूतिर फर्किन पनि सक्छ। त्यसैले तालिम लिएरै बन्दुक बोकौँ यो सन्दर्भमा चाहिँ। अब अहिले बजारभित्र विभिन्न खालका काण्डहरू चाहिँ आइरहेका छन् सभापतिज्यू। त्यो मध्येको पछिल्लो तात्तातो काण्ड भनेको चाहिँ यो पासपोर्ट सम्बन्धी काण्ड चाहिँ बडो मजबुत ढङ्गले चाहिँ आएको छ। यो के भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ त्यो फाइलहरू हामीले हेर्न मिल्ने हो कि होइन त्यो। अब त्यो फाइलहरू हेर्न मिल्ने हो भने तत्काल चाहिँ त्यो फाइलहरू मगाउनु पर्यो। कसको नियत के थियो, नीतिगत रूपमा गरिएको थियो कि नियतगत रूपमा गरिएका निर्णयहरू थियो, त्यो निर्णयले राज्यलाई कति हानि नोक्सानी भयो, व्यक्तिलाई कति। अहिले म यसो समाचारहरू हेरिरहेको छु, सुनिरहेको छु, अब पासपोर्टको अभाव हुँदैछ, विभिन्न प्रयोजनले चाहिँ मान्छेहरू, हामी यसो भने चाहिँ रेमिटान्सले चलेको देशमा मान्छे बाहिरै जान नपाउने अवस्था, रिन्यू गर्न नपाउने अवस्था बन्यो भने यसले दुई थरी समस्या भएको छ। एउटा सेवाग्राहीलाई समस्या भएको छ भने अर्को त्यो पासपोर्टमा कसको संलग्नता हो, त्यो पासपोर्टको अनियमिततामा संलग्न भएका मान्छेहरू को हुन् त्यो बारेमा चाहिँ छलफल हुनु पर्यो। त्यसको फाइलहरू चाहिँ यो लेखा समितिले ल्याएर हेर्नु पर्यो। त्यसैले लेखा समितिलाई चाहिँ अलि बढी एक्टिभ चाहिँ गराउन लाग्नु पर्यो। हामी यो परम्पराको निरन्तरता भन्दा यो एउटा समिति छ भनेको जस्तै समितिको लागि मात्रै समिति बन्ने यो खासै अझै यो सिस्टमभित्र हामी छिरिसकेका छैनौँ। त्यसैले जति सक्दो छिटो चाहिँ हामी सिस्टममा छिर्नु पर्यो। यो आज सम्भवतः आज हाम्रो यो कतिौँ बैठक हो, यो झन्डै बैठक सङ्ख्या 8औँ भयो। यो हामी यो 8औँ बैठक हुने बेलासम्म पनि बडो हल्का फुल्का माथि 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 बाहिर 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 छलफल भइरहेछ। अलि भित्रभित्र छिर्नु पर्यो, हामी अलि छेउछेउमा खेल्नु भएन, अलि बिचमा हाम फाल्नु पर्यो। यो समितिले पनि त्यो आँट गर्नु पर्यो। यति कुरा चाहिँ म राख्न चाहन्छु। धन्यवाद।
संसदीय समितिहरू मध्ये एउटा विशिष्ट र अलिक भिन्न प्रकृतिको समिति हो भन्ने बुझ्दछु म। त्यस कारणले पनि प्रतिपक्षी दलको मान्य चाहिँ यसको सभापति हुने जुन प्रचलन छ, यद्यपि यो लिखित कानुनी रूपमा बाध्यकारी त होइन, तर एउटा प्रचलन, अभ्यास, एउटा गुड प्र्याक्टिस अफ डेमोक्रेसीका रूपमा यसलाई लिने गरिन्छ। किन त भन्दा सरकार जसको छ त्यसको ठ्याक्कै अपोजिसनको चाहिँ लेखा समिति सभापति हुँदा लेखा परीक्षण, लेखालाई चाहिँ नियमित गर्ने कुराका सन्दर्भमा राम्रो हुन्छ भन्ने मान्यताकै आधारमा होला भन्ने लाग्छ। त्यसै आधारमा हामी यहाँ उपस्थित छौँ। यद्यपि अब यस समितिमा पनि सत्ता पक्षका मान्यज्यूहरू एब्सोल्युट मेजोरिटीमा नै हुनुहुन्छ, जसरी संसदमा हुनुहुन्छ, होइन। अब संसदीय खास गरी प्रतिनिधि सभाका 10वटा समितिमा 9वटा समितिमा त सभापतिज्यूको के अरे सत्ता पक्षका मान्यज्यूहरूकै सभापति सधैँ हुनुहुन्छ। बहुमतका आधारले हुने भए त यहाँ पनि अभियसली सत्ता पक्षकै सभापति हुन्थ्यो होला भन्ने लाग्छ मलाई। त्यस कारणले चाहिँ अब यहाँ चाहिँ अलिकति सत्ता पक्षका मान्यज्यूहरू अलिक बढी फराकिलो छाती बनाउनु पर्ने, अलिकति बढी जिम्मेवार बन्नुपर्ने र यसको यो लेखा समितिको स्पिरिटलाई बुझ्ने कुरा चाहिँ वाञ्छनीय हुन्छ होला भन्ने लाग्छ। यद्यपि अब यहाँ चाहिँ एकदमै जिम्मेवार मान्यज्यू पनि हुनुहुन्छ सत्ता पक्षको, अब महामन्त्रीज्यू हुनुहुन्छ, होइन, दलकै उपनेता हुनुहुन्छ, सचेतकज्यू हुनुहुन्छ। यो चाहिँ पार्टीको हिसाबले महत्त्वपूर्ण उपस्थिति, एकदम लेखा समितिलाई सत्ता पक्षले असाध्यै असाध्यै महत्त्वका साथ लिएको, होइन, गम्भीरताका साथ लिएको भन्ने बुझिन्छ। यतिको चाहिँ मान्यज्यूहरू यहाँ हुँदाखेरि यद्यपि सबै मान्यज्यूहरू पनि जिम्मेवारै हुनुहुन्छ, तर जिम्मेवारीका हिसाबले त्यसैले म चाहिँ के ठान्दछु, म चाहिँ के आग्रह गर्दछु भने सत्ता पक्षका मान्यज्यूहरू चाहिँ अलिक बढी यसमा जिम्मेवार भइदिनु भयो र यसलाई चाहिँ सहजीकरण गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ। अब यो सुन्दा पनि कस्तो देखिन्छ हेर्नु त, लेखा समितिमा अब प्रस्ताव 5 उपसमितिका 5जना संयोजक सत्ता पक्षका रहने भनेपछि त होइन, त्यो सुन्दा अब सुन्नेले पनि कस्तो ठान्ला, होइन, त्यो बाहिर जाँदा पनि त्यसको मेसेज कस्तो जाला। अब सबै ठाउँमा बहुमत छँदै हुन्छ, सरकार सिँगै छँदैछ, सिँगै होइन, समितिमा पनि 10वटामा 9वटा छँदै नै छन्, यत्रो चाहिँ करिब करिब एबाउट 2/3 मेजोरिटी छँदैछ भने यति साना साना कुराहरूमा चाहिँ यस्तो नगरौँ, यसलाई धेरै अड्काउनु पर्ने म त देखाएको थिइनँ। त्यही भएर पनि खास बोल्न वाञ्छनीय हुँदैन होला भन्ने लागेको थियो मलाई सुरुदेखि नै। अब प्रस्ताव भराएको कुरा जस्तो केही मान्यज्यूहरूका सेन्सिटिभ इस्युजहरू छन्, जस्तो अब इन्क्लुसिभनेसका कुराहरू, होइन, महिलाको कुरा, जनजातिको कुरा, यी सबै कुराहरूलाई चाहिँ कसरी लैजाने, जस्तो दलितको कुरा भन्नुभयो खरेन्द्र मान्यज्यूहरूले, यी कुराहरू चाहिँ सेन्सिटिभ इस्युजहरू हुन्, यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्ने लाग्छ मलाई। तर त्यो बाहेकका अरू अब यो दलीय आधारमा गर्ने कुरा, अब अझै पनि सत्ता पक्षको 5जना सभापति हुनुपर्छ भन्ने त्यो चाहिँ अलिकति लेखा समितिको स्पिरिट अनुसार भएन कि भन्ने म ठान्छु। मेरो अरू धेरै कुरा केही पनि छैन। धन्यवाद, thank you.
बढ्नको लागि मैले अनुरोध गर्न चाहेँ। र यी प्राविधिक पाटोहरूमा निकै लामो समय हामीले अल्मलिँदै गर्दाखेरि धेरै महत्त्वपूर्ण विषयहरू हामीले छुट्याइरहेका छौँ। मान्य सभापतिज्यू, केही दिन अगाडि त्रिभुवन विश्वविद्यालयका झन्डै 480 जना करारका शिक्षण सहायकहरूको गुनासो लिएर केही अध्यापन गराउने साथीहरू आउनुभयो गुनासो लिएर। महालेखा परीक्षकले बेरुजु देखाइदियो उनीहरूको तलब खाएको कुरामा। अब त्यो तलब असुली गर्ने, बेरुजु देखाएको रकम असुली गर्ने, तलब खाएका, श्रम गरेर तलब खाएका कर्मचारीबाट असुली गर्ने हो कि त्यो संस्थाले निर्णय गर्दै गर्दाखेरि प्रक्रिया नपुर्याइकन तलब वितरण गर्ने प्रक्रियामा तलब खुवाएका कारण उनीहरूबाट असुली गर्ने हो। तर यहाँ पीडित ती श्रम गरेर आफ्नो ज्याला लिएका कर्मचारीहरूलाई चाहिँ बाट चाहिँ भरपाई गर्नुपर्ने भन्ने खालको आशय यहाँ प्रकट भएको छ। त्यसकारण यी र यस्ता विषय कैयौँ छन् जसमा हामीले यो समितिले तीव्र रूपमा हेर्नुपर्ने, न्याय गर्नुपर्ने र सुधार गर्नुपर्ने पाटोमा काम गर्नुपर्ने छ। त्यसकारण यी पाटोहरूमा हामीले धेरै अल्मलिने पाटोमा नअल्मलिकन आज नै यो समिति संयोजकहरू चयन गर्ने प्रक्रियाको विधि निर्माण गरिदिने र 6-6 महिनामा समिति संयोजकहरू परिवर्तन हुने गरी आजै यसलाई टुङ्ग्याएर अगाडि बढौँ र आगामी दिनमा हामीले विषयवस्तु केन्द्रित भएर उपसमितिहरूले यसमा काम गर्न सकुन् र उपसमितिहरूले काम गरेका ती आधारहरूमा हामीले न्याय निरूपण गर्ने पाटोमा काम गर्न सकौँ। मैले यति नै कुरा राखेँ सम्माननीय सभापतिज्यू।
समस्या जहिले पनि कार्यान्वयनमै हुन्छ। कार्यान्वयन गर्ने बेलामा चाहिँ त्यो कार्यान्वयन दिँदैन। यहाँहरूको कम्प्रोमाइज गर्नुपर्ने प्राविधिक कारणको लागि महिला माननीयहरूले भन्ने कुरामा चाहिँ मलाई यो चाहिँ जवाफदिता बुझ्नु छैन र म यसलाई स्वीकार्नु पनि हुँदैन। हामी 5 जना महिला छौँ, जो भए पनि हाम्रो चाहिँ संयोजकमा हामीलाई सुनिश्चित गर्नु पर्यो, जो भए पनि हामीलाई प्रब्लम छैन। तर प्राविधिक व्यवस्थामा नै समान अवसरको बाधक छ प्राविधिक व्यवस्था भने त्यो बाधकलाई चाहिँ पहिला सच्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसलाई सुधार गरौँ, सच्याउँ, त्यसको आडमा चाहिँ यो विभेद चाहिँ स्वीकार्य हुँदैन। र यहाँ मान्यज्यूहरूबाट समस्या हो भने बरु यहाँनिर हामी एउटा पोलिङ गरौँ, महिला संयोजक बस्न हुन्छ कि हुँदैन भनेर यहाँ भोटिङ गरौँ। किनभने यहाँ भन्ने बेला अगाडि सबै मान्यज्यूहरूले समानता, अवसर, महिला हक अधिकार कुरा गर्ने, अनि त्यसपछि बिहाइन्ड the scene चाहिँ टेक्निकल समस्या, प्राविधिक समस्यामा महिलालाई संयोजक नस्वीकार्ने हो भने यहाँ ओपन भोटिङ गर्नुपर्छ भन्ने डिमान्ड गर्छु म। र 5 जना महिलामा यो जुन अघि मान्यज्यूहरूले पनि भन्नुभयो पालै पालो, स्थायी होइन पालो आउँछ भनेर भने त्यो पुरुष मान्यज्यूहरूले कम्प्रोमाइज गरिदिनु पर्यो, यो स्थायी नहुने हो, पछि पालो आउने भने पहिला महिलालाई पालो दिउँ, त्यसपछि तपाईँहरूले पालो लिनुहोस् भन्ने मैले भन्छु। र यसलाई ओपनली नै हामीले यहाँनिर रिभ्यू गरौँ महिलाहरूको विषयमा चाहिँ, किनभने यो टु इरेसनल कुरा पनि भयो र यो स्वीकार्य हुँदैन। महिलाले संयोजकत्व पाउनै पर्छ, यसमा मेरो अडान रहन्छ। धन्यवाद।